फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गर्नु, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राष्ट्रसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो।
राजसभाले तपाईँलाई सघाउनेमा निश्चित हुनुहुन्छ, निश्चिन्त हुनुहुन्छ।
होइन, अब के हुन्छ त्यो भोलिको कुरा हो है। तर
तपाईँको यहाँको चाहिँ रवि लामिछाने स्वयं आफैले फोन गर्नुभयो।
तपाईँले कुरा गर्नुभएको थियो, त्यो चाहिँ के भयो मान्छे?
उहाँले आफै फोन गर्नुभयो, उहाँले
राजसभाबाट धोका भएको भन्नु मिल्छ?
अनि अहिले त मिल्दैन। अब स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले जान्नु।
तपाईँले उम्मेदवारी दर्ता गराउने विषयमा
श्रम संस्कृतिमा समर्थनको प्रस्तावक भएर आइसक्नुभयो अनि।
त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको थियो होला, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभयो।
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेको। हस्, धन्यवाद।
अनि व्यक्तिको विषयमा केही थियो कि उहाँहरूको?
त्यस्तो केही थिएन। हस्, धन्यवाद। किनभने जनजाति पनि होस् भन्ने हो, किनभने यो देश खस आर्य र जनजाति दुइटैको सबभन्दा बढी जनसङ्ख्या खस आर्य, खस छेत्री भनौँ न, खस के भन्छ हाम्रो
हस् हस्, thank you.
बाहुन छेत्री।
बाहुन छेत्री र जनजाति बराबरै छौँ, करिब 1-2% तलमाथि मात्रै छौँ। सभामुख तपाईँको खस आर्यबाट भइसकेपछि जनजाति समुदायबाट चाहिँ उपसभामुख होस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना अनुसार हामी अघि बढेको हो। हस्, धन्यवाद।
कुराकानी।